हिजो हामीले यति होल्डेज भनेर यतिसम्म गरेका थियौँ, अब यसकै तलको पार्टहरू चाहिएको छ, यो पार्टहरू चाहिएको छ।
To watch more videos on technology, click on subscribe button below and click on bell icon for notification for new videos on YouTube.
अब यो पार्ट ल्याउनको लागि पपुलर भइसक्यो। यहाँ गएर div class, यहाँ गएर कन्टेनर भनेर गर्छु, किन कन्टेनर खोलेका थियौँ, अनि गएर इन गऱ्यौँ। अब यहाँ गएर कन्टेनर त गऱ्यौँ, ब्लक पनि गरौँ, दुईवटा क्लास भयो, यो छुट्टै क्लास, यो छुट्टै क्लास। ब्लकलाई कपी गरेँ, त्यसपछि आफ्नो सिएसएसमा गएँ, आफ्नो सिएसएसको कतै तल गएर चाहिँ डट ब्लक के दिने त, जस्तै डट ब्लक दिइसकेपछि यसको ब्याकग्राउन्ड कलर अहिलेको लागि मैले यो कलर हालेको छु र सेभ गरेँ। यसलाई एउटा ल मिनिमम हाइट भनेर दिन्छु, यति चाहिँ होस् भनेर, यसलाई 400 px। यति गरेर चाहिँ हाम्रो आउटपुट हेर्छु, ऊ यसरी आएको छ। माथि अलिकति ग्यापिङ छ यसमा, यहाँ र यहाँ ग्यापिङ छ, त्यो ग्यापिङ मिलाउनु पर्ने हो। त्यो ग्यापिङ मिलाउनु यसकै मार्जिन टप कति गर्ने त, स्मलमै लेखिदिउँ 50 px। अनि गएर रिफ्रेस गरेँ, अब के आउँछ हाम्रो आउटपुट, माथिबाट तल आयो, ठिक छ। अब यसमा पनि लेफ्ट पार्ट र राइट पार्ट छ, र लेफ्ट पार्ट यति कपी गरौँ। यसलाई के गर्छु भन्दाखेरि चाहिँ यो सिएस यहाँ गएर div class ब्लकको लेफ्ट, त्यस्तै यसलाई कपी गरेँ, जाउँ यहाँ गएर पेस्ट गर्छु ब्लकको राइट, दुइटैलाई सेभ गरेँ, यसलाई कपी गर्छु। अब जाउँ यहाँ गएर चाहिँ पेस्ट गर्ने काम गरौँ, ठिक छ। यसलाई कुनै हेडिङको कन्सेप्ट दिएँ, यहाँ गएर क्लोज गरेँ, यहाँ गएर कस्तो छ ल हेडिङको भन्दा पनि यसलाई H4 सम्म दिउँ, सानो छ नि त, त्यही भएर यसलाई H4 कै कन्सेप्ट दिउँ, यसलाई पनि ल क्लोज गरेँ। यसलाई H1 को कन्सेप्ट दिउँ किनभने अलिकति ठुलो छ। यसलाई प्याराग्राफको कन्सेप्ट दिउँ अनि गएर इन गरेँ, ठिक छ। अब यति गरिसकेपछि यहाँ गएर चाहिँ सायद दुईवटा लाइन ब्रेक छ, कुनै एउटा डिभिजन गरेर प्याडिङ मार्जिन दिँदा पनि हुन्छ तपाईँहरूले चाहिँ। यहाँ गएर चाहिँ रिफ्रेस गरेँ, यसरी आयो। यो ग्यापिङ छ, यहाँबाट ग्यापिङ छ, यहाँबाट यहाँसम्म छ भनेपछि मैले के गर्नु पर्यो, बी लेफ्टको यसको फ्लोट लेफ्ट पार्ट प्लस यसको विथ कति गर्ने त, यसको विथ मैले यहाँ गएर 50% भनेर गरेको छु। अब गएर रिफ्रेस गर्छु, ठिक छ। प्लस के छ भन्दा यसमै प्याडिङ लेफ्ट कति दिने त, उता धक्लिने त, उता ल मैले यहाँ गएर 120 px यता धक्लिएको छु। अब गएर रिफ्रेस गरेँ, यहाँ आयो। अब यो त यहाँसम्म पुगेको छ नि त, त्यही भएर के गर्नु पर्यो, बक्स प्याडिङले बढाउँछ नि त विथहरू, बक्स साइजिङ बोर्डर बक्स भनेर गर्नु पर्यो, प्याडिङले विथ हाइट नबढाओस् भनेर। ल ठिक छ, यहाँसम्म। अब के छ भन्दाखेरि यहाँ एउटा इमेज चाहिएको छ, अब इमेज ल्याउनु पर्ने छ। इमेज ल्याउनको लागि चाहिँ ल मैले यसलाई नि कपी गरेँ, यहाँ गएर पेस्ट गर्छु, यहाँ गएर क्लोज गरेँ, यहाँ गएर चाहिँ यसको फ्लोट राइट यहाँ गएँ, यहाँ गएर चाहिँ अब त्यो इमेज तान्ने काम गरौँ। अब इमेज तान्नको लागि त फर्स्ट त इमेज त चाहियो हामीलाई, यसलाई सेभ गरेँ, यसरी गरेर सेभ गर्छु, ठिक छ। अब यहाँ तान्नु पर्यो, यहाँ तान्नको लागि चाहिँ यहाँ गएँ IMG SRC close गर्छु, यहाँ गएर चाहिँ इमेज फोल्डरभित्र डेस्कटपको यति भन्नेमा इमेज भन्ने फोल्डरभित्र यो क्लोज गरेँ।
अब यति गरेर चाहिँ यहाँ गएर रिफ्रेस गरेको छु, प्रब्लम आयो होइन त? प्रब्लम हटाउनु पर्यो। त्यसको लागि यसको विथ कति दिने त? यसको विथ पनि 50% गरिदिनु हो। अब गएर रिफ्रेस गर्नुहुन्छ, के आउँछ भन्दाखेरि चाहिँ यसरी आयो। यसलाई के गर्नुपर्ने छ भने डट फलानो डट फलानोको इमेज, यसको विथ के ठ्याक्क फिट होस् भनेर 100% यति दिएर यहाँ गएर रिफ्रेस गर्नुहुन्छ, यसरी आएछ, यसरी आयो। ठिक छ। ल यो पार्ट भयो। यहाँ के के छ यसको यो आइकनहरू बाँकी छ भनेपछि यहाँ गएँ फन्ट ओसमको आइकनमा, यहाँ गएँ फोल्डर, FOLDR हुन्छ। ल फोल्डर भनेपछि यो फोल्डर कपी जाउँ हाल्नु पर्यो भनेपछि कोड भ्यूमा गएँ, यहाँ गएर चाहिँ यो एक स्टेप माथि, यो एक स्टेप माथि सेभ गरेँ। अब गएर रिफ्रेस गर्छु, के आउँछ? आयो आइकन। यहाँ युजरको आइकन चाहिएको छ। ल मैले यहीँ गएँ, युजरको आइकन ल्याइदिएँ। यहाँ गएर चाहिँ युजर्स भनेर गरेँ। अब के के छ त्यही अनुसार हाल्दा हुन्छ। आयो भने ठिकै छ, आयो। अब एउटा ग्यापिङ चाहिएको छ भने एउटा ग्यापिङ गरिदिनुहोस्, यसरी मिलाउने हो यो। ठिक छ। फेरि के छ भन्दाखेरि यहाँ तल जाउँ, यो ठ्याक्क उल्टो छ। अब त्यो ठ्याक्क उल्टो ल्याउनु पर्दाखेरि चाहिँ मैले यति थोकै गएँ, कपी गरेँ, यहाँ गएर चाहिँ पेस्ट गर्छु। अब के गर्छु भन्दाखेरि चाहिँ यति यो राइट पार्ट छ नि, यो राइट पार्टलाई कट गरेँ र यहाँ गएर चाहिँ पेस्ट गरिदिन्छु। तर हाम्रो सिएसएसमा राइट भनेर गरिएको छ, यसलाई पनि मैले के गरेँ, लेफ्ट पार्टै गरेँ। अब यति गरेर चाहिँ यहाँ गएर रिफ्रेस गर्छु, हाम्रो कस्तो हुन्छ, आयो। यता यता छ, यता यता छ। माथिबाट हल्का ग्यापिङ दिनुपर्ने थियो भने यसमै गएर मार्जिन टप भनेर दिनुहुन्थ्यो। ल कति 30 px अनि सेभ गर्नुभयो। अब गएर रिफ्रेस गर्नुहुन्छ, माथिबाट तल झऱ्यो, यता पनि माथिबाट तल झरेको छ। ठिक छ। ल यो पार्ट पनि गर्नुभयो। अब के चाहियो भन्दा यो तलको पार्ट चाहिएको छ। यो तलको पार्ट ल्याउन फर्स्ट त यो भ्यू इमेज गरौँ राइट माउस क्लिक गरेर। अनि कति साथीहरूको चाहिँ के हुन्छ भन्दा यो आउँदैन, राइट माउस क्लिक गर्दा भ्यू, किनभने उनीहरूले गुगल क्रोमबाट खोलिरहेछन्, फायरफक्सले मात्र दिन्छ यो, त्यो छ। ल यहाँ गएँ, यहाँ गइसकेपछि यो पनि इन गरेँ। अब त फुटर पार्ट भएको कारण डाइरेक्ट फुटर भनेर गर्छु, फुटर भनेर गरेँ अनि गएर क्लोज गर्छु। फुटरको कति दिने त, यहाँ गएँ सिएसएसमा डट डट सर्ट केही पनि होइन, किन
डट
हजुर
डट भनेको त क्लास
क्लास यहाँ पनि फुटर दिएको छैन त, किन डट र ह्यास केही दिएको छैन, किन
त्यो क्लास नभएर।
हो क्लास नभएर यो के हो ट्याग हो नि त। हेर्नुहोस् त, त्यो तपाईँले जसले पनि मिस्टेक गर्नु भएन, त्यो ख्याल गर्नुहोस्। यसरी क्लासमा बोलिदिएपछि भोलि ख्याल गर्नुहुन्छ नि त, त्यही भएर भनेर। ल यहाँ गएँ, यहाँ गइसकेपछि अब कति दिने त, जस्तै मिनिमम हाइट भनेर दिएको छु, कति दिने त, ल यसलाई 400 px यसरी दिएँ। त्यसपछि ब्याकग्राउन्ड दिन्छु, ब्याकग्राउन्डमा यहाँ गएर URL close गर्छु। अब गएर रिफ्रेस गर्छु, हाम्रो के आउँछ, यो टाँसिएर आयो, अलिकति ग्यापिङ दिनुपर्ने छ भनेपछि यसकै मार्जिन टप दिन सक्छौँ नि त। ल 30 px यसरी दिएँ। अब गएर रिफ्रेस गर्छु, यसमा र यसमा ग्यापिङ आयो। ठिक छ। प्लस इमेज पनि अलिकति यो माथि छ, हाम्रो यहाँ आएछ भनेपछि फर्स्ट काम के गर्छु भन्दा ब्याकग्राउन्डको पोजिसन क्या सेन्टरमा राख्ने कि कता राख्ने, ल सेन्टरमा यसरी गरेँ। अब गएर रिफ्रेस गर्छु, यसरी आयो। ल वा यसरी गर्दा पनि हुन्छ, वा अर्को छ हाम्रो यहाँ गएर ब्याकग्राउन्डको साइज भनेर छ, ब्याकग्राउन्डको साइज यहाँ गएर चाहिँ कभर, जस्तो फेसबुकमा हामी हाल्छौँ नि कभर फोटोहरू, कभर सबै अगुटे सबै आउँछ क्या यसरी। ल ठिक छ।
अब मलाई के चाहियो, गुगल म्याप चाहिएछ। गुगल म्याप ल्याउनु पर्यो भनेपछि फुटरमा गएँ। फुटरमा गइसकेपछि फेरि यहाँ गएर डिआइभी क्लास, यहाँ गएर कन्टेनर, अनि कन्टेनर गरेर इन गरेँ, किनभने कन्टेनरभित्र छ। फेरि गएर डिआइभी क्लास फुटरको लेफ्ट क्लोज गरेँ। फेरि फुटरको राइट भनेर क्लोज गर्नु पर्यो, फुटरको राइट भनेर, ल राइट भनेर क्लोज गरेँ। त्यसपछि ल फुटरको लेफ्ट क्लासलाई कपी गर्छु, आफ्नो सिएसएसमा गएँ, डट फुटरको लेफ्ट, यसको विथ कति दिने त, यसको विथ यहाँ गएर 50% भनेर दिएको छु। यसको फ्लोट के दिने त, यसको फ्लोट लेफ्ट भनेर दिएको छु। प्लस यति काम गरेँ, कपी गर्छु, यहाँ गएर चाहिँ पेस्ट गरेँ, यहाँ गएर राइट। ठिक छ। अब यो पार्ट चाहिएछ, यो पार्ट चाहिएछ, जस्तै यसलाई चाहिँ म भ्यू लार्ज इमेज गरेँ। यो सेयर भन्ने छ, यसलाई क्लिक गर्छु अनि यहाँ के इम्बेड म्याप भनेर आउँछ। यो पार्ट कपी जाउँ, पेस्ट गर्नु पर्यो। पेस्ट गर्नको लागि यहाँ गएर पेस्ट। ठिक छ। अब यहाँ विथ दिएको छ, विथलाई चाहिँ मैले यहाँ गएर 90%, हाइट मैले 400 मात्रै हालेको छु, 380सम्म गरिदिन्छु। अब यति पार्ट गरेर चाहिँ यहाँ गएर रिफ्रेस गर्छु, के आउँछ, यस्तो आयो। माथिबाट ग्यापिङ छ, अलिकति माथिबाट ग्यापिङ छ, हाम्रो ग्यापिङ आएन। अब ग्यापिङ ल्याउनु पर्यो, एफ लेफ्टको गर्दा भइगयो नि। प्याडिङ टप कति गर्ने त, 10 px भनेर गरेको छु। अब गएर रिफ्रेस गरेँ, हल्का ग्याप आउँछ यहाँ माथिबाट चाहिँ हल्का ग्याप अझै गर्नुपर्ने रहेछ। ल 15सम्म गरिदिउँ। त्यस्तै यो पार्ट चाहिएछ, ल यो पार्ट कपी गरेँ, जाउँ राइट पार्टमा, यो राइट पार्टमा गएर पेस्ट गर्छु। यहाँ गएर चाहिँ हेडिङ 3 को कन्सेप्ट दिएँ, यहाँ गएर क्लोज गरेँ। यसलाई गएर प्याराग्राफ गर्छु, प्याराग्राफ गरेर इन गरेँ। यसलाई हेडिङको कन्सेप्ट दिएँ, यसलाई क्लोज गर्ने काम गरेँ। यसलाई फेरि H3 को कन्सेप्ट दिएँ, क्लोज गरेँ, फेरि क्लोज गरेँ। फेरि यहाँ गएँ, H3 को कन्सेप्ट दिएँ, यहाँ गएर क्लोज गर्छु। ल यति पार्ट गरेको छु। अब गएर रिफ्रेस गर्छु, यसरी आयो। ठिक छ। यसलाई पनि अलिकति मिलाउनु पर्ने छ भने यहाँ गएर यसको कलर HFFF, त्यसपछि यसको प्याडिङ टप कति, ल अलिकति बढी नै छ, 50 px नै दिएँ। अब सेभ गर्छु, अब गएर रिफ्रेस गर्छु, यसरी आयो। अलिकति ग्यापिङहरू मिलाउनु पर्ने छ। अब ग्यापिङ मिलाउनको लागि चाहिँ तपाईँले यसमै गएर लाइन हाइट ल 100% भनेर दिनुहोस्, एउटा क्लियर आउँछ क्या, जस्तै केही आउँछ कि आउँदैन, झन् पो त बिग्रियो। ल यसलाई 130 150,
फ्लोट लेफ्ट होला, फ्लोट राइट होइन।
मैले के गर्दैछु, राइटमा गर्दैछु, राइटमै गर्दैछु।
त्यो
यो अलिकति ग्यापिङ बढाउनको लागि हो। जस्तो यहाँ गएर चाहिँ ल 250 नै गरिदिउँ। ल यसरी आयो। प्रत्येकमा गएर चाहिँ तपाईँले फन्ट असमको हाल्न सक्नुहुन्छ। ल यो पार्ट पनि अलिकति अलिकति मेहनत गर्नुहोस्, ठ्याक्क यस्तै पार्ट आउँछ विथ हाइट के के छ अनुसार। अब मलाई चाहिएको छ यो पार्ट। यो पार्टको लागि म के गर्छु, एउटा कपी भन्ने क्लास बनाउँछु। ल कपी भनेपछि यहाँ गएँ, डट कपी राइट भनेर गर्छु। यहाँ गएर चाहिँ यसको ब्याकग्राउन्ड फलानु हो, यसको हाइट दिएको छु, हाइट यहाँ गएर चाहिँ 30 px भनेर दिएँ र गएर क्लोज गर्छु। अब कपी राइट भनेर छ, कपी राइट भनिसकेपछि यहाँ गएर डिआइभी क्लास कपी राइट अनि गएर इन गर्छु। अब यति पार्ट गरेर चाहिँ यहाँ गएर रिफ्रेस गरौँ, हाम्रो के आउँछ, यहाँ तल आयो। अझै अलिकति ठुलो बनाउनु पर्ने छ भनेपछि ल 70सम्म राखिदिउँ, गएर रिफ्रेस गरेँ, यस्तो आयो। ठिक छ। ल यो पार्ट त तपाईँले गर्नुहुन्छ, लेफ्ट राइट गर्नुहुन्छ, यो गोलो के गरी बनाउनु त कुरा आउँछ त्यसमा। अब त्यो गोलो बनाउनुको लागि त फर्स्ट त तपाईँले यसरी गर्नुभयो, यहाँ जानुहुन्छ, फेरि डिभिजन कन्टेनरबाटै छ, यहाँ डिआइभी क्लास, यहाँ गएर कन्टेनरै गर्नु पर्यो र कन्टेनर इन गर्नुभयो। ठिक छ। अब यहाँ गएर चाहिँ डिआइभी क्लास सर्कल एउटा सर्कल भनेर बनाएको छु, क्लोज गरेँ सर्कललाई, कपी जाउँ यो सिएसएसमा डट सर्कल भनेर। यसको विथ कति दिने त? यसको विथ यहाँ गएर मैले ल 80 px भनेर दिएको छु। यसको हाइट कति दिने त? यहाँ पनि 80 px भनेर दिएको छु। त्यसपछि यसको ब्याकग्राउन्ड के छ र क्लोज गरेँ। यति पार्ट गरेर चाहिँ यहाँ गएर रिफ्रेस गरेको छु, यस्तो ठुलो आयो, अलिकति सानै चाहिएको छ। प्लस यसको प्याडिङ टप यसरी गरेँ। अब गएर रिफ्रेस गर्छु, एउटा सानो यसलाई ठ्याक्क गोलो बनाउनु पर्नेछ। यसलाई ठ्याक्क गोलो बनाउनुको लागि बोर्डर ड्यास रेडियस कति गर्ने त? यहाँ गएर 50% यसरी ठ्याक्क गोलो भइदिन्छ, गोलो भइदियो कि। वा तपाईँले यहाँ बोर्डर रेडियस यसरी नगरेर चाहिँ यहाँ गएर चाहिँ 30 px, 30 px, 30 px, 30 px वा 30 px यसरी गर्नुभयो भने चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि यो पनि गोलो आयो नि त। यसरी गर्दा पनि हुन्छ, वा तपाईँले 3 3 मात्रै गर्नुहुन्छ, 3 3 हल्का बोर्डर रेडियस चाहिँ घुम्छ 3 एङ्गलमा। अब गएर रिफ्रेस गर्नुभयो, हेर्नुहोस् त यस्तो सेप आयो।
फन्ट असमदेखि लिँदा हुन्छ है।
हजुर,
फेसबुक पेजको आइकन फन्ट असमदेखि लिँदा।
फन्ट असमबाट लिनु पर्यो अब त्यो। अब यहाँ जानुभयो, अब यहाँ गएर चाहिँ फेसबुक आइकनहरू हाल्नुहुन्छ, जस्तै यहाँ गएर फेसबुक भनेर हाल्नुहुन्छ। ल यसलाई कपी गरेँ, पेस्ट गरेँ, पेस्ट गरेँ, यसलाई युट्युब भनेर हाल्नुहुन्छ, यसलाई ट्विटर भनेर हाल्नुहुन्छ। अब गएर रिफ्रेस गर्छु, के आउँछ म यस्तो आयो, तल तल झऱ्यो। मलाई माथि माथि चाहिएछ भनेपछि यसलाई फ्लोट लेफ्ट, त्यसपछि अलिकति ग्यापिङ चाहिएछ, मार्जिन राइट 10 px यसरी दिनुभयो। अब गएर रिफ्रेस गर्नुहोस्, यसरी आयो। ठ्याक्क गोलै चाहिएको छ, गोलै चाहिएको छ भने बोर्डर रेडियस 3 3 नगरेर चाहिँ तपाईँले के गर्नु पर्यो, 50% भनेर गर्नु पर्यो। अनि ठ्याक्क गोलो आउँछ, गोलो आयो। अब यो टेक्स्ट त सेन्टरमा हुनु पर्यो नि त, त्यसैले यहाँ गएर अब गएर रिफ्रेस गर्नुहोस्, आयो सेन्टरमा। माथिबाट तल झार्नु पर्ने छ नि त, के गर्नु पर्यो?
फ्लोट
फ्लोट
टपले।
टपले ग्यापिङ दिनु पर्यो भनेपछि प्याडिङ टप। मिहिनेत भएको छैन हजुरको, घरमा प्र्याक्टिस छैन, बुझिसकेँ, त्यति राम्रो ध्यान दिनुभएको छैन। ल हेर्नुहोस् त, यो प्याडिङ गर्ने बित्तिकै हाइट बढेर लाम्चो भयो क्या। अब के गर्ने नबढाउनु, प्याडिङ नबढाउनको लागि के छ? बक्स साइजिङ हो, यहाँ गएर चाहिँ बोर्डर बक्स। अब यति काम गरेर यहाँ गएर रिफ्रेस गर्छु, गोलो आयो। यसरी गर्ने फन्टसम्म यसरी हालेको छ यसमा। ठिक छ, यति पार्टसम्म बन्छ, ल हुन्छ। कन्ट्रोल माइनस माइनस गरौँ, कतै छ बिग्रे छैन, ठ्याक्क ठिक छ। ल।